एउटा जरिवाना हामीले 10 गर्ने कि 15 गर्ने? 5 प्रस्ताव छ त 5 शर्तहरू। अब ब्याज चाहिँ हामीले राखेकै छैनौँ। अब ब्याजलाई चाहिँ 5, 10, 15 मध्ये के गर्ने भन्ने प्रश्न हो। कानुन बमोजिम भन्नु सबभन्दा त्यो गर्दा हामीले कानुनलाई टेक्यो, कानुन बमोजिम भन्नु, त्यो हाम्रो यथावत कानुनमा भएको कुरा त्यसलाई कानुन बमोजिम भनेर राख्नु होला। कानुनमा आजसम्म 10 छ। अब अर्को सजायमा चाहिँ मैले के भन्न खोजेँ भने 10 लाख 15 लाख रुपियाँसम्म, 15 लाखसम्म बिगो भए एक महिना कैद, 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए एक महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो यो भित्र चाहिँ के छ भने बिचमा मिलापत्र गरेर हामीले त हाम्रो उद्देश्य चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भने पैसा उठाउने चाहिँ विषयमा चाहिँ जोरदार चाहिँ हामीले चाहिँ गर्नुपर्छ, सजायतिर होइन। हाम्रो त मान्यता त कसैको पनि पैसा नडुबोस् भन्नेतिर हो नि त। अनि चेकको चाहिँ अनादर हुँदै गयो भने त यो चेकै भरे कसैले कसैलाई विश्वास नगर्ने अवस्था आउँछ। चेकको विश्वसनीयता कायम गर्नका लागि हामीले चाहिँ नि कानुन बनाउनु पर्ने भएको हुनाले अरू दफामा धेरै कुरा अझै पनि खुलेर आउने भएको हुनाले अहिले यसलाई चाहिँ नि हामी पास गरौँ यो 7 कको 1 मा भन्ने मेरो चाहिँ नि मत छ। अब साथीहरूलाई के लाग्छ अब? ल ठिक छ, त्यही त्यसलाई पास भएको।
बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक, यसमाथि बडो सघन ढङ्गले छलफल पनि भएको छ। मान्यज्यूहरूका संशोधन प्रस्तावहरू पनि आए। संशोधनको औचित्यका सम्बन्धमा पनि समिति समक्ष प्रस्तुत भए। संशोधन गर्दा मान्यज्यूहरू आफ्नो प्रस्तुति राख्नुभयो र अहिले हामीहरू दफावार छलफलमा आइपुगेका छौँ र अहिले बुँदा नम्बर 7मा यो दफावार छलफलको सिलसिलामा बुँदा नम्बर 7मा हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ संशोधन विधेयकको मुख्य कन्टेन्ट जस्तो पनि बन्न पुगेको छ। म यसमा अब समितिले, यो सम्मानित समितिले गर्ने निर्णयप्रति त सरकारको सम्मान रहि नै रहन्छ, यसमा केही थप भन्नुपर्ने कुरा भएन। समिति आफ्नो ढङ्गले निर्णय गर्न स्वतन्त्र छँदैछ। मैले जिस्टमा के मात्रै भन्न चाहन्छु भनेदेखि यो संशोधन विधेयकको मकसद के हो त भन्दाखेरि चेक अनादर, यो बुँदा नम्बर 7 को मकसद के छ भने चेक अनादरको प्रवृत्ति चाहिँ बढ्दै गयो, त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यसका निमित्त आवश्यक कानुनी प्रबन्ध पनि गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि चेक अनादरका प्रश्नमा त्यो प्रवृत्ति निरुत्साहित गर्ने कुरा सँगसँगै कानुनसम्म ढङ्गले गरिने कारवाही, कानुनमा कारवाहीका निमित्त कानुनमा गरिने प्रबन्ध त्यो रियलिस्टिक पनि हुनुपर्छ। दण्ड गल्तीको, कमजोरीको वा अपराधको प्रकृति अनुसार नै दण्ड वा सजायको चाहिँ प्रकृति पनि निर्धारण हुनुपर्छ भन्ने दुईवटा कुरा चिजमा हामीले हेक्का राख्नुपर्ने कुरा हो। त्यस कारणले मानिसहरूले मूलत यो चाहिँ इकोनोमिक क्राइम हो र यसलाई चाहिँ इकोनोमिक पनिसमेन्टमै बढ्ता फोकस गर्नुपर्छ। यद्यपि हामीले चाहिँ अरू मेजर्सहरू, कैद सजाय लगायतका अरू मेजर्सहरू पनि आवश्यक सीमासम्म मेन्सन गर्न सकिन्छ भन्ने कोणबाट साथीले विचार राख्नु भएको छ। यही विचारको सेरोफेरोमा समितिको निर्णय आउला भन्ने म अपेक्षा पनि गर्छु।
प्रतिशत 20% कानुन पछि त हुन्न होला नि, एउटा स्ट्यान्डर्ड हुन्छ होला नि हाम्रो कानुनहरूको ब्याजमा चाहिँ ब्याज असुलीको, जरिवाना असुलीको यी चिजको एउटा चाहिँ स्ट्यान्डर्ड मानक होला नि, राष्ट्रिय मानक होला, त्यसमा उभिएर चाहिँ मिलाउनु पर्छ भन्ने लाग्छ। यो कुरोलाई ध्यान दिन सकियो भने राम्रो हुन्छ। र हामीले बेसिक कुरा यो ऐन, यो विधेयक पारित गरिरहँदा चाहिँ चेक अनादर नहुने परिस्थिति सिर्जना गर्नका निम्ति सबै कुरा त्यहाँ केन्द्रित गर्नुपर्छ। चेक नै साटिन्न भने के साटिन्छ त? सबभन्दा चाहिँ विश्वासको सङ्कट त्यहाँबाट पैदा हुन्छ नि। यो पाटो चाहिँ अनि चेक अनादर हुने गरी लिने र अनि मुद्दा मामिलामा जाने प्रवृत्ति पनि छ। जारी गर्न नमान्दा नमान्दै पनि चेक जारी गराउने अनि 50% बिगोको सजाय के अरे जरिवानाको हामीले सजायको व्यवस्था गऱ्यौँ भने त सबैले जबरजस्ती चेक जारी गर्न लाउने अनि मुद्दामै जाने अझ सङ्ख्या बढ्छ। यो पाटोमा पनि ध्यान दिएर हामीले चेक जारी हुने परिस्थिति सिर्जना गर्ने गरी यो विधेयकलाई अन्तिम रूप दिउँ। यो संशोधनहरूलाई त्यसरी हेरौँ, सजायहरूलाई त्यसरी हेरौँ, जरिवानालाई, ब्याजलाई, बिगो भराउने कुरालाई यो सबैलाई हेरौँ।
सजाय भयो, 6 महिना बस्यो या 3 महिना बस्यो, त्यसपछि चाहिँ अब लाखौँ रुपियाँ, बिसौँ लाख रुपियाँ, पचासौँ लाख रुपियाँ चाहिँ तिर्नै नपर्ने हो भने त धेरैले त्यही बाटो पनि अपनाउलान् भन्ने जुन कुरा छ, त्यसबाट उन्मुक्ति उसले चाहिँ पाउँदैन, त्यो उन्मुक्ति पाउँदैन र उसले चाहिँ जाय जेठाबाट तिर्नुपर्ने व्यवस्था र चाहिँ इन्फोर्समेन्ट अथोरिटीले त्यो कुरा चाहिँ लागू गर्ने व्यवस्था चाहिँ भइ नै हाल्छ। त्यस कारण 5% यो जरिवानासहित यो कैदलाई त्यसरी चाहिँ गरौँ भन्ने मेरो चाहिँ सुझाव छ, मत छ।
चेक अनादरको मात्र विषय हो भनेर अघि पूर्व अर्थमन्त्रीले पनि भन्नुभयो। अन्य कुरा हैन, ठगीका अन्य विषयमा अन्य कानुनहरू पनि आकर्षित भइ नै हाल्छन्। त्यसैले यो इम्प्रिजनमेन्ट, कैद नै गर्ने कुरामा चाहिँ थ्रेसहोल्ड अलिकति माथि नै राख्दा हुन्छ। यो आँकडाबाट गाइडेड हुने भयो भने त 15 लाखबाट सुरु गरे हुन्छ जस्तो मलाई लाग्छ। 15देखि 30लाई 1 महिना, 30देखि 50लाई त्यस्तै, 50देखि 1 करोड र 1 करोडदेखि माथि चाहिँ गम्भीर नै हो, त्यो चाहिँ अलि कडा राख्न सकिन्छ जस्तो मलाई लाग्छ। तल चाहिँ इकोनोमिक क्राइमलाई अथवा फाइनेन्सियल क्राइमलाई फाइनेन्सियल पनिसमेन्टकै सिद्धान्तमा टेकेर यो हाम्रो नेपालको आँकडा हेरेर चाहिँ रकम तोक्दाखेरि राम्रो हुन्छ। ब्याजको हकमा पनि अब यसमा 15-20 भन्ने कुराहरू अन्य अर्थतन्त्रहरूमा यो हाइपर इन्फ्लेसनहरू हुन्छ एकदमै, हामी कहाँ त्यस्तो अवस्था छैन। अब यही करिडोरको हिसाबले 5देखि 15%मै हामी मुभ गरिराखेका हुन्छन्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।